आज काठमाडौँ एयरपोर्टमा हजारौं संख्यामा राजावादी समर्थकहरू राजालाई स्वागत गर्नको निम्ति सडकमा उत्रेका छन् र एयरपोर्ट नजिकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको निम्ति हजारौं संख्यामा राजावादीहरू आज सडकमा उत्रेका हुन् र दुर्गा प्रसाईको नेतृत्वमा आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य र सभ्य रूपमा स्वागत गरिएको छ र हजारौं र लाखौंको संख्यामा रहेका राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै नै सभ्य र भव्य रूप र फुलमाला अबिर दलेर उनलाई स्वागत गरेका थिए। पूर्व झापामा रहेका केही दिनदेखि पूर्व झापामा रहेका थिए पूर्व राजा ज्ञानेन्द्र शाह। आज काठमाडौँ फर्किँदाखेरि त्रिभुवन विमानस्थलमा आज उनलाई निकै भव्य र सभ्य रूपमा राजावादीहरूको ठुलो ठुलो जमात अथवा ठुलो संख्यामा उपस्थित भएका राजावादी समर्थकहरूले आज पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेका थिए। त्यो स्वागत गर्ने क्रममा त्यहाँका मेन अगुवा भनेको दुर्गा प्रसाई थिए। दुर्गा प्रसाईको नेतृत्वमा त्यहाँनिर जुलुसहरू निकालिएको थियो र राजावादीको त्यहाँनिर र्याली पनि निकालिएको थियो। तर त्यो र्यालीमा राजा आऊ देश बचाऊ भन्ने खालको नाराहरू पनि लागेको थियो र विशाल संख्यामा उपस्थित भएका राजावादीहरूले अब राजा बाहेक कुनै पनि उपाय नरहेको भनेर बताएका छन् र राजावादीका अभियन्ता दुर्गा प्रसाईले पनि अब राजा आऊ देश बचाऊ र राजाले मात्रै देश बचाउन सक्ने र जनताको अधिकार र हितमा काम गर्न सक्ने र जनतालाई सुख र सुविधा र नेपालको समृद्धि र भ्रष्टाचार मुक्त यो देश बनाउनुको निम्ति राजा नै चाहिने र राजाले मात्रै गर्न सक्ने भनेर दुर्गा प्रसाईले पनि बताएका छन्।